दर्शकबिन 38 वर्ष पश्चात हराएको छोरा बिरु लिम्बुले भेटाइ दिए 78 वर्षकी आमा धरधरी रुँदै।
खै बोलेको?
को हो म? चिनिन? गङ्गा भन्ने थाहा थियो? साइला बडाउको छोरा। ओ मै हुँ।
ए ल गङ्गा दाइ, ल ल जाउँ। ल आउनुहोस् सबैजना यता आउनुहोस् है। ल आफ्नो आफन्तलाई भेटघाट हुन्छ। दर्शक, अब हामी 38 वर्ष पछाडि भेट भएको छ। आमा 78 वर्ष पुग्नु भएको छ। इकुको आमा ओछ्यानमा हुनुहुन्छ, एकदमै सिकिस्त बिरामी हुनुहुन्छ। आमाले अँगालोभरिको छोरा ल्याइदिस् बिरु भनेर मलाई पनि माया गर्नुभयो, छोरोलाई माया गर्नुभयो। मैले जन्माएको छोरो चिन्छु म भन्नुभयो।
तिम्रो चाहिँ कहाँ पठाइदिनु?
अब हामी यता जान्छौँ, सबैलाई चिन्जान गराउँछौँ ल। यहाँनिर धेरैजना हुनुहुन्छ, दाइहरू बोल्नु आउनु ल आफ्नो आफन्तहरू। हामी उज्यालै आउँछौँ नि है, क्यामेरामा आउनु ल, आउने आउनु आउँ आउँ बसौँ।
ठिकै छ।
ठ्याक्कै बुवा बस,
काका आउनु।
उभिएरै कार्यक्रम गरौँ, उभिएर एउटा कार्यक्रम गरौँ ल, अनि बसौँ। काका खोइ
ए यहाँ चिन्छस्?
काका यहाँ छ।
चिन्छु? सोध्नु कसको छोरालाई?
चिन्छस्? यो बहिनी को अरे? के लाउँ अलिकति? ए बाँकी त हामी चाहिँ यो खालको हो नि फेरि। मैले अघि भने यो
केले जान्दछ क्या
माल्लो घर कटहरको त्यो दिएन
कटुवाल थाहा छ? ए
तेरो साथी
हात मुखमा नलाउनु, हात मुखमा नलाउनु।
त्यो तँसँग मिल्ने जन्तरे चिन्छस्? चिन्छस्?
बोलाउ, जन्तरे कहाँ छ?
बुनी उचिने हो, यस्तै छ।
एउटा
एक दिन अघि पछि
सबैजना यता आउनु ल।
हुन्छ हुन्छ।
आउनु दाजुभाइहरू।
तेरो साथीहरू यताको को को थियो चिन्छस्? बिर्सिहाले। अनि पढाइ याद छ? कति पढी?
बेसी छ होइन, हिजो अस्ति पनि निकै हिजोसम्म राम्रै बोलेको,
सानोमा त मजाले बोल्थ्यो त, अहिले ठुलो भएपछि त।
धेरै भयो नि त उसको दिमाग।
अलि आज चाहिँ नबोलेको।
अहिले बिहानसम्म बोलेको, बिहान खेताला गएको थियो, हल्ला गरेको सुनिरहेको थिएँ मैले।
आमा तपाईँ चाहिँ यहाँ हाम्रो इकु भाइको
जब त भाइ लिन आएको छ आइज भनेपछि त्यहाँबाट लाटेको यो फेरि मेलो छोडेर उडिहालेको नि त छिटो छिटो।
भदैनी हो? यिनको नाक चाहिँ यस्तै थियो, चेप्टै थियो?
यस्तै हामीले देख्दा चाहिँ सानो।
पहिला सानोमा चेप्टै नाक भएको,
यसको भतिजो फेरि, उसको भतिजो फेरि ठ्याक्कै उ जस्तै छ, तर यहाँ छैन अहिले।
भतिजो सेम यस्तै छ।
अझै साइलोको छोरो होइन, कहाँ साइलो?
ल काकासँग भेटघाट गरौँ, अघि बाटोमा पनि भेट्यो, अब यहाँ पनि। उठ ल उठ, काकालाई ठुली गर्ने भेट्ने, काका नि उठिदिनु पऱ्यो। ल काका उठ्नु ल।
चिनिस् मलाई होइन?
ल अब यहाँ थोरै कुरा कार्यक्रम गर्छौँ हामी, उभिन्छौँ, आमा पनि उभिनु होला, सबैजना उभिनु। दर्शक यति बेला हामी हराइरहेका चाहिँ करिब 38 वर्ष भयो है हराएको, 2040 सालबाट हराएका इकु भनेर चिनिन्छ, तर उहाँको वास्तविक नाम पुण्य रहेछ। आमाले भन्नुभयो नाक थेप्चो भएकोलाई के पो भन्नु अरे आमाले, के भन्नुहुन्थ्यो? ठुटे कि के पो अरे? ठुचे, बुच्छे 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 भनेर चाहिँ भन्थे अरे साथीभाइले, गाउँघरकाले।
बुझ्छे बुझ्छे।
आज हामी यहाँनिर चाहिँ 38 वर्ष अगाडि हराएका छोरो र आमालाई भेटघाट गराइदिएका छौँ। आमा पनि 78 वर्षको हुनुभएछ, दाईहरू पनि हुनुहुन्छ उहाँको। ठुल्दाईले भेट्नुभयो, ठुल्दाईलाई पनि म अहिले ठुल्दाईको पनि कुरो ल्याउँछु, सबैको ल्याउँछु।
ठुला यहाँ छ।
पहिला म काकाबाट सुरु गर्छु। क्यामेरा अलिक यस्तो गरिदिनुहोस् मोहन भाइ। हो बास, ओके। उज्यालै छौँ भाइ।
उज्यालै।
काका ठ्याक्कै हराउँदाखेरि कस्तो कस्तो भएर हराएको केही तपाईँलाई थाहा छ?
यो हराउँदाखेरि चाहिँ स्कुल गएको थियो, स्कुलबाट चाहिँ बेलुका घरमा आएको। उनीहरूका तिनजना थिए, एकजना जङ्गा च्याम्लेको भाइ र अर्को हाम्रो कार्की कमल कार्कीको भाइ। यिनीहरू तिनजना जान हिँडेका भाइका तिनजना हिँडे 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 कता गए कता गए, उनीहरू चाहिँ फर्केर आइसके। यो चाहिँ आज अहिलेसम्म आज मात्रै थाहा पाएर हाम्रो यो लिम्बूको छोरो सँगै
ए लिम्बूको छोरा पनि हराएका थिए? कहाँ छन् उनी चाहिँ, कहाँ छन् अहिले?
यी छन्
अहिले घरमै आएको छ।
उहाँलाई बोलाउन सकिन्छ?
अहिले सकिन्छ
सकिन्छ
उहाँले चिन्नुहुन्छ होला है।
पुष्प गरेर ल्याउन
पुष्प सर ल्याउनु त सर, उहाँलाई पनि ल्याउनु।
उसलाई
भन्नु छैन।
अनि अर्को को अरे बुवा हराएको, सँगै हराएका
अर्को एकजना जनताले भन्ने छ नि, कार्की उता पहाडमा छ, पहाडमा
कहाँ छन् उनी चाहिँ? ए पहाड गइसक्नु भयो भनेपछि स्कुल गएको उता उतै हराए 2045 सालमा।
उता उता 45 सालमा
भनेपछि हराउँदाखेरि 9 वर्षको थिए भन्ने कुरा आएको छ, सानै थियो।
9-10 वर्ष यस्तै थियो, सानो।
पहिला अलि चड्कैले बोल्थ्यो कि यस्तै लटपट बोल्थ्यो?
होइन होइन, पहिला एकदम बाती बाठो मान्छे,
ए
बाख्रा मान्छे हो होइन, गाउँताको मान्छे हो। यो घरमा त्यति बस्दैन थियो, अरू दाजुहरू थिए, दिदीहरू थिए, त्यति काम पनि गरेको थियो। दाजु मेरो दाजु पनि डराउनु थियो, दुईवटा राँगा थियो, अब घर नै थियो। यहाँ घर ठुलो घर थियो हजुर, ठुलो घर थियो यहाँ होइन, तपाईँको 800 कट्ठा घर थियो हाम्रो घर। जब दाजु बित्नुभयो कता कताबाट कता कता भएर चाहिँ अब अहिले सुरु हुँदैछ भनौँ न, अब केटाहरूले गर्दैछन्।
ए ठ्याक्कै आज यो चाहिँ 38 वर्ष पछाडि छोरो भेटाउँदाखेरि परिवारमा त खुसियाली छाएकै छ।
एकदम अति अब खुसियाली छ हामीहरूलाई यो
यिनले हामीलाई रिपोर्ट गरे अनुसार, यी भाइले, यी दाइले भनौँ न, दाइले रिपोर्ट गरे अनुसार मेरो बाबा पनि बित्नुभयो भन्नुभयो। मिल्यो बुवा?
मेरो
आमा हुनुहुन्छ, आमाको चाहिँ खै के पेटमा अलिकति आमालाई दुख्छ भन्नुभएको थियो।
आमा त अहिले हेरिहाल्नुभयो होइन, अब अस्ति डाक्टरमा गएर
पेट सम्बन्धीको समस्या छ आमालाई, आमाको चाहिँ पेट दुख्छ अनि पुरै आमा कोप्रो हुनुहुन्छ, त्यति बेला चाहिँ दुःख हुने निकै साह्रो पर्छ आमालाई भन्थे। अनि एकजना दाजु छ भन्थे, ठुलो दाजु।
अब दाजु अब यिनीहरू जम्मा गरी कति भयो भने 7 बहिनी दिदी बहिनी
अनि यिनी हिँड्दाखेरि दाजु भाउजू थिए अरे, अनि तिनवटा दिदीबहिनी थिए अरे, जेठी, माइली र अर्की।
दाजु भाइ थिए तिनवटा भन्नाले जेठी र माइली उसका दिदी हुन्, साइली चाहिँ बहिनी हो। साइली जन्मेकी थिए, अनि तिनवटा भन्ने मिलो, यो हिँडेपछि मात्रै अरू जन्मेको हो।
बुवा यति समय पछाडि यसरी छोरा आउँछ फर्केर जस्तो कहिले अनुमान गर्नुभएको थियो?
हामीहरूले अस्ति पनि कुरा गर्ने हेर्नुहोस्, यहाँ के छ भनेदेखि अलिकति यहाँ दाजुभाइको अंश भन्दा पनि भयो भन्ने कुरा पनि भयो।
अनि
मैले भने हेर माइलो छ, माइलाको चाहिँ तपाईँहरूले माइलाको चाहिँ नहराइदिनु है, माइलाको अंश नहराइदिनु, भाग राखिदिएकै छ हामीले,
माइलो छोरोको अंश भनेपछि अहिलेसम्म माइलो छोरोको भाग पनि राखिदिनु भएको छ। भनेपछि जेठोले, साइलोले, कान्छोले राखिदिनु भएको छ।
राखिदिनु। अब साइलो भनेको यहीँ छ अहिले होइन, अब कान्छो तपाईँसँग सँगै आउँदा भने भइहाल्यो कान्छो, काइलो अहिले बाहिर छ। अब जम्मा 5 बहिनी दाजुका छोरा छोरी 7 बहिनी हुन् है, 7 बहिनीमा अहिले अब जम्मा 7 जना 12 जना भनौँ न होइन, 12 जनाको परिवार छ।
12 जनाको परिवार भयो। खुसीको त सीमै रहेन आज बुवा।
खुसीको सीमै रहन हजुरलाई यो किनभने हजुरहरूले यो दुःख गरेर हाम्रो यो परिवारमा जिम्मेदारी दिनुभएकोमा अति अति हर्षित हामी भएका छौँ। हाम्रो परिवार धेरै
दसैँ तिहार त धेरै नै बित्यो बुवा, दसैँ तिहारमा पनि आमाले खोज्नुभयो होला है उहाँलाई?
खोज्नुहुन्छ नि, किनभने छोराछोरी भन्ने कुरा मुटुको घाउ हो होइन र? छोराछोरी भन्ने कुरा के हुन्छ भने जहिले पनि सानै देखिन्छ हामीले, त्यो बुढै होस् आफूभन्दा सानोलाई सानै देखिन्छ, तर ठुलोको त्यति माया हुँदो रहेछ क्या, मुनिको माया हुन्छ। उँधौली माया भन्ने एउटा परम्परा छ हाम्रो, उँधौली माया जहिले पनि हामीलाई लाग्छ। र अस्ति नै हामीले भने मैले भने दाजु हो, माइलाको अंश नहराइदिनु है, त्यहाँले सम्भव राख, यदि फर्केर आएको उसको हुन्छ त्यो बेला पछि नहोस् भनेर मैले सम्झाइदिएर उसको अंश दुईजनालाई आमाले पार गरिदिनु, सानो काइलालाई। जेठाको त पहिला नै यो पहिला दाजु हुँदा उसलाई यति गरी खा भनेर छुट्याइदिएको थियो, ऊ आफै गरी खाइरहेको छ। र अहिले अब यस्तै छ हजुर, राम्रै छ अहिले चाहिँ होइन।
ठ्याक्कै मिलो बुवा, यो जिउ डाल रूप रङ हेर्दा सबै मिलो।
होइन मैले तपाईँलाई अघि भने नि उहाँका कोठी छ भने त्यो मिलो नि, यस्तै कोठी सानो कोठी थियो।
हजुर। यस्तै कोठी थियो बुवा, यो सानो टिलिकटलिको कोठी है, यहाँनिर कोठी छ होइन बुवा? नाक यतै थेप्चो गरेको बुच्चे नाकै थियो।
पहिला म यहीँ पारी बस्थेँ, म यहीँ पारी घर हो, यो दाजु घर हो, पारिपट्टि म थिएँ।
ए
अहिले म उर्लाबारी गएको छु, अहिले चाहिँ उर्लाबारी छु।
अहिले चाहिँ ए यिनले भन्थ्यो हामीलाई उर्लाबारीमा पनि मेरो काका बडीबा को को हुनुहुन्छ भनेर चाहिँ भन्थे।
ए बढीबा माइलाको परिवार वहीँ छ, साङलाजीको परिवार, साङलाजीको छोरी आएकी छ यहाँ, नातिनी आएका छन् है।
काकाहरू को को छन् उर्लाबारीमा भन्थे। अनि झिलझिलेको छनक छनक कुरा पनि गरेका थिए हामीलाई होइन।
साङलाजीको छोरो यो हो, साङलाजीको नाति त्यो हो।
ए उहाँलाई पनि भेटाउँछौँ हामी।
हामी थापा परिवार निकै भेला भएका छौँ अहिले, र गाउँकोले पनि धेरै आउनुभएको छ यहाँ।
ए आज ल ठिक छ। अब कति 10 मिनट बोल्यौँ हामी एकछिन। ल आउनु दिदी, आउनुभयो ठुलो दिदी?
आउनुभएको छैन माल दिदी आउनु
ल ठुलो दाजु आउनु यहाँ, ठुलो दाजुसँग म भेटघाट गराउँछु। ल दर्शकवृन्द, अब हामी यहाँनिर चाहिँ बुवालाई पनि मैले अलिक काका बुवालाई निकै गल्नुभयो होला, अलिकति अगाडि नै ल्याएँ, सबैलाई भेटघाट गराउने कार्यक्रम छ। 38 वर्ष पछाडि हराएको छु, आमाले चिन्नुभयो। 78 वर्षको आमा जो चाहिँ ओछ्यानमा थलिनु भएको छ, छोरा त मेरो माइलो छोरो आइज कहाँ गएको थिइस् भनेर एक लपटा माया गरेर यसो छुनुभयो। खुसीले आमाको छाती फुट्यो। आज यी इकु नामले चिनिएका, इकु पिताङ नामले चिनिएका पूर्णबहादुर थापा छेत्रीलाई लक्ष्मण थापा छेत्री हो भन्छन्। इन्डिया पनि थिए घर, आसामतिर पनि हो। पहिला हाम्रो चाहिँ पुर्ख्यौली घर, पछाडि खोइ कता कता के के दमक आएर हराएमा भन्थे। अब उनको दाइसँग म भेटघाट गराउँछु। दाइ नमस्कार, शुभ नाम?
नमस्कार, मेरो अमरबहादुर थापा, लामिछाने थापा।
के थरी थापा छेत्री हो? ठ्याक्कै हामीले आज ल्याइदियौँ चाहिँ तपाईँको भाइ, माइलो भाइ मिलो ठ्याक्कै।
ठ्याक्कै होइन, मैले चाहिँ कसरी सोचेँ भने जुन उसले मेरो फोटो पठाउँदाखेरि अनि सिक्किमको भट्टराईको छोरा भनेपछि अनि मलाई कन्फ्युज भयो। पक्का अनुहार हेर्दाखेरि र मैले दाग भने पहिल्यै मैले अरूभन्दा पनि दागको मात्रै मलाई पुरा याद छ, उहाँको कोठी भन्दा पनि। अनि अरूहरूलाई सोद्धा कोठी पनि छ भन्ने भयो, त्यो दाग छ छैन पहिला दाग हेरौँ भन्ने भयो।
सानोको दाग त हरायो होला होइन?
होइन, छँदैछ।
अलिकति सानो रहेछ, चिसिक्क परेको छ यो। यहाँनिर एउटा पिलो जस्तो उठेको, अनि यता सानो भाग थियो, यहाँनिर छ थोरै होइन, त्यो घाउ त सुकेर अहिले अलिकति होइन।
अनि हो त्यो भएकाले अनि आमालाई मैले के भने भने अनि आमा अब अस्तिको दिन यो कुरा निकालेँ, आमालाई प्रश्न देखाइदिएँ भिडियो पनि, आमा यस्तो यस्तो हो भन्दा हो भन्नुभयो। त्यसो भने ठिक छ भन्नु पऱ्यो नि। अनि फोटो पठाएपछि यस्तो यस्तो भन्ने खबर आयो। खबर आएपछि हिजो उहाँ कहाँ कहाँ आउनुभएछ, लाइन कहाँ कहाँ आउनु, पाराबारीबाट, पाराबारी हो।
कहाँ कहाँ आउनुभयो त? कहाँबाट आउनुभयो उहाँ चाहिँ? ए ए
अनि उहाँलाई चाहिँ अब त्यस्तै कुरा भएपछि म पनि सिमल गएको थिएँ, फोटो देखाएपछि हो भन्नुभयो। हो भनेपछि अब लु अब प्रोसेस चालौँ भन्ने भएर अनि तपाईँसँग प्रोसेस चाल्यो।
मलाई फोन गर्नुभयो, बिरु लिम्बूको मिडियालाई फोन गर्नुभयो।
अनि यो भुवन भाइ भन्ने अनि यहाँ हामीले इटहरीबाट चाहिँ एकजना भाइलाई पनि बोलायौँ होइन, उहाँलाई भन्दाखेरि ल ठिक छ दाजु म गर्छु गर्ने गरौँ भनेर अनि बिहानै होइन मैले नै सल्लाह भएर मैले।
बिहानै सल्लाह भयो। हुन्छ, रोक्नु पर्यो।